प्रथम चाहिँ हामी कहाँ अब यो ब्याट्री रिसाइक्लिङ गर्ने फ्याक्ट्री भएको हुनाले चाहिँ हामीले सबभन्दा हाम्रो र मेटेरियल भनेको ब्याट्री भयो। पुरानो ब्याट्रीहरूमा सबै ब्याट्रीहरू लेडसँग सम्बन्धित होइन। अहिले त तपाईँहरूको त्यो लिथियम ब्याट्रीहरू पनि आएको छ। लिथियम ब्याट्रीको रिसाइक्लिङ होइन, यो लेड ब्याट्रीहरूको रिसाइक्लिङ प्लान्ट हो यो। यसमा तपाईँको अटोमोटिभदेखि लिएर सोलरदेखि लिएर सबै किसिमको ब्याट्रीहरू हामी चाहिँ स्क्र्याप भएकोलाई कलेक्सन गर्छौँ। र यो कलेक्सन चाहिँ भइसकेपछि तपाईँको यसको ब्रेक गर्ने काम, तोड्ने काम सुरु हुन्छ। आउनुहोस्, म तपाईँलाई देखाउँछु। नोट टुटेको अवस्थामा छ, यसलाई हामी तोडिसकेपछि यसको कभर तोडिसकेपछि यसको भित्रको चाहिँ पार्ट यस्तो हुन्छ होइन। केही केही पार्टहरू भित्र छ तोडेर लैसकेको। यसको बाहिरको कभरलाई हामी चाहिँ यो प्लास्टिक इन्डस्ट्रीले लान्छ। यो फेरि कभर फर्दर प्रोसेसिङ गरेर यसभित्र रहेको लेडहरूको ब्याट्री स्क्र्यापहरूलाई हामी चाहिँ भित्र प्रोसेसिङ गर्छौँ है। यो हाम्रो स्मेल्टिङ प्लान्ट भन्छ होला है। यो प्लान्ट हाम्रो यो टेम्पल फर्नेस एउटा प्लान्ट छ, अर्को रोटरी फर्नेस भन्ने छ। आज हाम्रो टेम्पल फर्नेसमा काम भइरहेको छ। अघि बाहिर ब्याट्री तोडिसकेपछि त्यसको भित्रको पार्टहरू भनेको हाम्रो यो स्क्र्याप यस्तो अवस्थामा रहन्छ। यो तपाईँको लेड स्क्र्याप हो। बाहिरको कभर हामी अघि निकालेर बाहिर राखिसक्यौँ। त्यो कभरभित्र भएका सबै पार्टहरू यिनीहरू यस्तो फर्ममा हुन्छ। यो स्क्र्यापलाई हामी चाहिँ फर्नेसमा हामीले यसलाई चाहिँ ट्रिटमेन्ट गर्छौँ, प्रोसेस गर्छौँ। र यो फर्नेस टेम्पलमा हाम्रो के हुन्छ भने यसको ट्रिटमेन्ट चाहिँ कोइलाबाट हुन्छ। कोइला भनेको हाम्रो यो काठको कोइलाबाट है, काठको कोइलाबाट यसलाई हामी चाहिँ बर्न गर्छौँ, जलाउँछौँ। जलाएपछि यसबाट चाहिँ लेड निस्किन्छ, जुन चाहिँ हामीले फर्दर प्रोसेसमा युज गर्छौँ। यो कोइलाको स्टकहरू भयो, बोरामा कोइलाहरू छ, कोइलाको स्टकहरू यहाँ पनि छ हाम्रो, कोइला सबै कोइलाको स्टकहरू छ यहाँ। हाम्रो अपरेटरहरू हुनुहुन्छ यहाँ। यो प्लान्टमा चाहिँ हाम्रो चाहिँ त्यो स्क्र्याप गलाउने काम भइरहेको छ। त्यो ब्याट्रीको स्क्र्यापलाई सबै भित्र हालिन्छ, कोइलालाई पनि राखेर त्यहाँ जलाइन्छ यसलाई। यसलाई जलेपछि यसको केही समयपछि यो बिस्तारै मेल्ट हुँदै यहाँ कलेक्ट हुन्छ। यहाँ कलेक्ट भएपछि हजुरको यहाँ कलेक्ट भएपछि यो लिक्विड फर्ममा हुन्छ। एकदम लिक्विड फर्ममा भएपछि हामी यो यस्तो साँचाले त्यो पुरै लिक्विड फर्ममा हुन्छ। पुरै लिक्विड हुन्छ। यो मोटामोटी त्यो टेम्परेचर चाहिँ 350 डिग्री, 320, 320भन्दा माथि यसको चाहिँ हिट हुन्छ। हेर्नु पुरा लिक्विड भयो। यो लिक्विड फर्मलाई चाहिँ हाम्रो यसमा यो साँचा हो होइन,
लाभा जस्तै।
पुरै हो त्यो लेड भयो त्यो सिसा होइन।
यो
यसलाई चाहिँ हामी यस्तो साँचामा त्यसलाई लिक्विडलाई राख्छौँ।
ए
अनि त्यो साँचा सेलाएपछि त्यो सोलिड फर्ममा जान्छ। अनि साँचालाई हामी निकाल्छौँ र यसको भित्रको सामान भनेको यो हामी स्टक गर्छौँ। त्यो अघिको यही हो है, त्यो साँचामा राखी यस्तो बन्छ यो। र यताको प्लान्टको काम भनेको यो ब्याट्री स्क्र्यापलाई चाहिँ कोइलासँग ट्रिटमेन्ट गरेर हामीले लेड निकालिरहेको छौँ।
लिक्विडको थ्रु डाईमा हालेर यो
लेड निकाल्छौँ है। यो लेड चाहिँ तपाईँको चाहिँ इन्डिया एक्सपोर्ट पनि हुन्छ, बाहिर पनि एक्सपोर्ट हुन्छ है। र यसको चाहिँ फर्दर युज भनेको उनीहरूले फेरि यसलाई फर्दर प्रोसेसिङ गरेर ब्याट्री एसेम्बल गर्ने युनिटहरूमा जति आइटमहरू बन्छ त्यो आइटमहरू यसलाई प्रोसेस गरेर बनाउनुहुन्छ। भनेको मतलब पुरानो ब्याट्री रिसाइक्लिङ भएर लेड निस्क्यो, यो लेड फेरि प्रोसेसिङ भएर पुनः चाहिँ ब्याट्री बनेर आयो, ब्याट्री बनेर आयो, नयाँ ब्याट्री बनाउँछ।
नयाँ ब्याट्री नयाँ ब्याट्री।
भने यो रिसाइक्लिङ चले चले गर्छ है। उता यो पार्ट यो फर्नेसले गर्यो, त्यो पनि हाम्रो रोटरी फर्नेस हो, रोटरी फर्नेस हो। यसबाट पनि सेम यस्तै हामी मेटेरियल निकाल्छौँ। त्यसमा चाहिँ यो पनि प्रोसेस हुन्छ। र तपाईँ आउनुहोस् यतातिर।
यो बाहिरको जुन यो तर जस्तो निकाल्यो यसलाई ड्रस भन्छौँ हामी होइन, त्यो ड्रस चाहिँ त्यहाँ पाइलअप गरेर आएको छ।
ओके।
त्यो ड्रसलाई पनि हामीले त प्रोसेस गर्छ।
ए फेरि रिएमा।
रिड भनेपछि त्यो ड्रस यो सबै सब प्रोसेस भएर निस्किने भनेको त्यो इङ्गट भन्छौँ हामीलाई, Lead इङ्गट निस्किन्छ।
ए okay okay okay.
अब यो एरियाको प्लान्ट भनेको यो भयो सर है। यहाँ भनेको पुरानो ब्याट्री ल्याएर त्यसलाई ब्रेक गर्ने, भित्रको पार्टलाई चाहिँ प्रोसेस गरेर लेड निकाल्ने। यो हाम्रो अक्साइड प्लान्ट भयो। हाम्रो ल्याब छ, टेस्टिङ गर्ने ल्याब छ, Lab testing हुन्छ।
Lab testing. Okay.
अनि प्लस हाम्रो स्पेक्ट्रोमिटर पनि छ यहाँनिर है। यहाँ तपाईँको चारवटा प्लान्ट छ,
हजुर।
दुईवटा यो पट भयो, यसमा अघि उताबाट बनेको आइटम छ इङ्गट, त्यो यहाँ ट्रान्सफर हुन्छ है। यसलाई चाहिँ हामी त्यहाँ मेल्ट गर्छौँ, त्यसलाई प्युरिफाई गर्छौँ है। ल पहिला ल्याबको काम सक्यौँ, यो ल्याब भयो। अर्को चाहिँ हाम्रो स्पेक्ट्रोमिटर भन्ने छ। यो हाम्रो स्पेक्ट्रोमिटर हो। यो मसिन हामीले जर्मनीबाट मगाएको हो, यो मेड इन जर्मनी हो सर है। यो जति पनि हाम्रो यो मेटलहरू त्यहाँ निस्किन्छ, हामी विभिन्न फेजमा त्यसको चाहिँ यस्तो स्याम्पल बनाएर यहाँ टेस्टिङ गर्छौँ। यसले चाहिँ त्यो मेटलमा कति इम्प्युरिटिज छ, कति प्योर लेड भयो भने यसले चाहिँ यो मसिनले जानकारी दिन्छ।
प्युरिटी चेक गर्नु।
प्युरिटी चेक गर्ने मसिन हो यो होइन। र अहिलेको यो स्पेक्ट्रो मसिन भन्छ, सबभन्दा लेटेस्ट र राम्रो मसिन यही हो है। यसैको यहाँ हाम्रो चाहिँ टेस्टिङ गर्ने बित्तिकै कम्प्युटरमा विदिन 15 सेकेन्ड रिपोर्ट आइहाल्छ। र बाहिर पनि हामीले सामान बेच्दाखेरि सब किन्ने मान्छेले पनि यसको रिपोर्टको आधारमा सामानहरू किन्नुपर्ने हुन्छ। यो लेड एङ्गोटलाई उता प्रोसेसबाट आएको लेड एङ्गोटलाई हामी चाहिँ दुईवटा भाँडा छ यहाँनिर पकाउने भाँडा हो यो।
ए
हिजो त्यो भाँडामा पकाइयो, अनि त्यसबाट तपाईँको केमिकल टेस्टिङहरू पनि हुन्छ।
हजुर। ओके।
त्यसमा केही पनि इम्प्युरिटिजहरू छ भने इम्प्युरिटी पनि निकाल्छौँ हामी होइन।
ए
अनि त्यसलाई प्योर लेड बनाउँछौँ।
ओके।
अब प्योर लेड त्यो टेस्टिङ विभिन्न विषयमा टेस्टिङहरू हुन्छ।
यानि त्योभन्दा यो चाहिँ प्युरिटी निकाल्नको लागि यो रुम हो, यो ब्लक।
प्योरिटी निकाल यो त्यसमा चाहिँ 1-1.5% चाहिँ इम्प्युरिटिज हुन्छ।
हजुर
त्यो इम्प्युरिटीलाई यो ब्लकले प्योर बनाउँछ। अब त्यो प्योर बनिसकेपछि विभिन्न स्टेजमा हामी टेस्ट गर्छौँ।
हजुर।
जबसम्म प्योरिटी आउँदैन त्यहाँ ट्रिटमेन्ट, केमिकल ट्रिटमेन्ट भइरहेको हुन्छ।
ए
अनि प्योर भइसकेपछि अनि त्यसलाई चाहिँ अब यो ठिक भयो माल भन्छ, अनि त्यसलाई कटिङमा हाल्नु।
अँ
अब त्यो कटिङमा हाल्नुभन्दा अगाडिको रिपोर्ट हामीसँग छ, हिजोको रिपोर्ट छ हामीसँग। त्यही मसिनले रिपोर्ट निकालेको, स्पेक्ट्रो ल्याब मसिन निकालेको। यो रिपोर्टले के देखाउँछ भने हाम्रो त्यो अहिले प्रोसेस गरेको प्योरिटी, लेडको प्योरिटी 99.975 हो।
975। Okay okay.
भनेपछि त्यो प्योर लेड भयो। अब प्योर बनाइयो, प्योरको लेडको हामी चाहिँ त्यसलाई क्रसिङ गरेर गोटी बनाउँछौँ।
ए
यो गोटीलाई यो बल मिल भन्ने छ, यो बल मिलमा राखेर यसलाई पाउडर बनाउँछ, धुलो।
ए
आउनुहोस् मेडल आउँछ। यो प्योर लेडको चाहिँ यो चाहिँ प्योर लेड हो यो सर।
हो।
अहिलेको रिपोर्टबाट आएको जुन थियो 99.975 देखाएको थियो, त्यही लेडलाई हामी चाहिँ क्रसिङ गरेर त्यहाँबाट प्रोसेस भइरहेको छ। त्यो लिक्विड फर्ममै छ, त्यहाँ लिक्विड फर्ममा चाहिँ लिक्विड झरिरहेको छ है। आउनुहोस्, पुरा मेल्ट भएर झरिरहेको छ, माथिबाट मेल्ट भएर यहाँ पाइपबाट हुँदै
बाफ्रे, थोडा हुन्छ।
लिक्विड त त्यहाँसम्म पुग्दा पुग्दा त्यो सोलिड भइसकेको हुन्छ। अनि सोलिडलाई कटिङ गरिरहेको छ।
अब यसपछिको प्रोसेस हाम्रो यो प्योर भइसकेपछि यसलाई हामी पाउडर फर्म बनाउँछौँ। यो पाउडर फर्म बनाउने मसिन हो। यसलाई चाहिँ हामी यसमा लोड गरेर यो मसिन घुम्छ, घुमेर यसले चाहिँ तपाईँको पुरा पाउडर बनाउँछ यसलाई। यो अहिले प्लान्ट चलाएको छैन किनभने यसको चलेको सामान हाम्रो स्टकमा छ। यो बिक्री भएपछि फेरि हामी चलाउँछौँ। भने यो प्लान्ट चलाउन रेडी स्टक हो यो।
ए ओके।
यो प्लान्ट चलाउन यो यति सामान हाम्रो रेडी छ है।
यो अब यो सामान चाहिँ यसमा जाने हो।
यसमा जाने हो।
ए ओके।
पहिला त्यहाँ उताको सामान आएर यहाँ प्योर भयो। प्योर भएर हामीले चाहिँ यो प्लान्टलाई चाहिँ यो सेपको गोटीले बल्ल चल्छ, सानो साइजमा निकाल्यौँ। अब यो गोटीलाई यहाँ लोड गरेपछि यो घुम्छ, घुमेर यसले पिस्ने हो, पिसेर पाउडर फर्म बनाउँछ।
ओके।
अनि त्यो पाउडरलाई हामी चाहिँ यहाँ राखेर यसमा चाहिँ बोरामा प्याक गर्छौँ। प्याकिङ भएर रेडी छ हामीसँग स्टक यो। अनि यो ब्याट्री एसेम्बल गर्ने इन्डस्ट्रीले किन्छ यसलाई। यसलाई हामीले यसलाई भन्दाखेरि यसलाई चाहिँ ग्रे अक्साइड भनिन्छ। यसको कलर ग्रे कलरको हुन्छ। ग्रे कलरको हुनाले ग्रे लेड अक्साइड भन्छ यसलाई। यसको नाम चाहिँ ग्रे लेड अक्साइड हो।
यो चाहिँ तपाईँको पाउडर बनेर आएको
यो पाउडर यो हो, यो पाउडर हो, पाउडर हो।
यो रातो चाहिँ
ब्याट्री इन्डस्ट्रीमा तपाईँको दुईवटा प्लेट हुन्छ, एउटा पोजिटिभ प्लेट हुन्छ, एउटा नेगेटिभ प्लेट हुन्छ। त्यो प्लेट बनाउनलाई तपाईँको यो ग्रे अक्साइडले चाहिँ नेगेटिभ प्लेटिङको काम गर्छ भने रेड अक्साइडले चाहिँ पोजिटिभ प्लेट बनाउनको काम गर्छ। अनि त्यो नेगेटिभ पोजिटिभ प्लेटमा त्यहाँ अब तपाईँको केमिकल एसिडहरू राखेर ट्रिटमेन्ट गर्छ, त्यो चाहिँ बिजुली निकाल्ने ब्याट्रीले काम प्रपर काम गर्ने काम हुन्छ है। अनि यो हाम्रो ग्रे अक्साइडलाई फर्दर हामीले चाहिँ यो प्लान्टमा ट्रिट गर्छौँ। ट्रिटमेन्ट गरेर यसको चाहिँ तपाईँको यसको टाइम छ 22 घन्टा 24 घन्टा यसको प्रोसेसिङ टाइममा यसले फेरि तपाईँको रेड अक्साइड बनाउँछ। रेड अक्साइड बनाएर पनि हामीले चाहिँ यो स्टकमा राखिसकेका छौँ। यो हामीसँग रेड लेड अक्साइड भन्छौँ हामीले, रातो कलर भएको हुनाले। ब्याट्री एसेम्बल इन्डस्ट्रीमा पोजिटिभ प्लेट बनाउने काम चाहिँ यसले गर्छ।
Plus minus.
यसले पोजिटिभ प्लेट बनाउँछ भने त्यसले नेगेटिभ प्लेट बनाउँछ। दुइटै पाउडर फर्म चाहिँ युज हुन्छ। र यो दुइटै सामान हामीले चाहिँ लोकली बेचिरहेको छौँ अहिले।
ब्याट्रीको प्लस माइनसको जुन छ त्यो बन्नु।
यसले चाहिँ पोजिटिभ प्लेट बनाउँछ।
ए
प्लेटहरू हुन्छ, अघि म त्यहाँ देखाएँ नि हजुरलाई, त्यो ब्याट्री फोडेपछि जुन सामानहरू थियो नि त्यहाँनिर, त्यो प्लेटहरू थियो क्या।
ए
त्यो प्लेटमा तपाईँको यो रेडले चाहिँ पेस्टिङ गऱ्यो भने त्यो प्लेट चाहिँ पोजिटिभ प्लेट हुन्छ, ग्रे अक्साइडले पेस्टिङ गऱ्यो भने त्यो चाहिँ नेगेटिभ प्लेट हुन्छ। अनि एउटा ब्याट्रीमा तपाईँको छवटा छवटा चाहिँ पेयर लाग्छ पोजिटिभ र नेगेटिभ प्लेटको, अनि त्यो ब्याट्री चाहिँ एसेम्बल हुन्छ। यो चाहिँ पाउडरको कुरा भयो। अनि तपाईँको उताको प्लान्ट हेर्नुभयो तपाईँले, त्यो प्योर लेड बनाइरहेको छ। यताको प्लान्ट यो पट भन्छौँ हामी, यसले चाहिँ तपाईँको लेड एलोय बनाउँछ। लेड एलोय, अब त्यो लेड एलोय भनेको प्योर लेडभन्दा थोरै हार्ड हुन्छ।
ए
अनि त्यो पनि ब्याट्री एसेम्बल गर्ने युनिटले जान्छ। ब्याट्री एसेम्बल युनिटले चारवटा आइटम लिन्छ, तपाईँको प्योर लेड लिन्छ, लेड एलोय लिन्छन्, अनि अक्साइडको दुईवटा फर्म भयो, एउटा चाहिँ ग्रे अक्साइड भयो, अर्को चाहिँ रेड अक्साइड भयो। चारवटा आइटम चाहिँ तपाईँको चाहिँ यो प्लान्टले हामी चाहिँ बनाउँछ र यो चारवटा आइटम चाहिँ ब्याट्री एसेम्बल गर्ने युनिटहरूले हामीसँग किनेर लानुहुन्छ। जुन चाहिँ त्यहाँबाट लेड एलोय निकाल्छौँ हामी, लेड एलोयको मैले अघि भने त्यो अलिक कडा हुन्छ, त्यो लेड एलोय पनि हामी चाहिँ इङ्गट फर्ममा दिन्छौँ, त्यस्तो इङ्गट फर्ममा बनाएर राख्छौँ अनि त्यो सेल गर्छौँ। त्यो इङ्गट फर्म उहाँले लगेर त्यसलाई फेरि मेल्ट गर्नुहुन्छ, उहाँको डाई हुन्छ, त्यो डाईमा उहाँले चाहिँ यो सेपमा जाली बनाउनुहुन्छ। यो सेपमा जाली यो टुटेछ है, यस्तो सेपमा जाली बनाउनुहुन्छ। यो लेड एलोयले बनेको जाली अलिक कडा हुन्छ, प्योर लेडबाट जाली बन्दैन, प्योर लेड एकदम नरम हुन्छ। अनि यो जालीमा तपाईँको पेस्टिङ गर्ने काम चाहिँ तपाईँको त्यो अघि पाउडर देखाएँ मैले, ग्रे पाउडर र रेड पाउडर, दुईवटा पाउडरले पेस्टिङ हुन्छ। जस्तै ग्रेले पेस्टिङ गऱ्यो भने त्यो तपाईँको नेगेटिभ प्लेट भयो, यसलाई प्लेट भन्छौँ, यो प्लेट बनाउन रेडी भयो। अर्को चाहिँ रातो अक्साइडले पेस्टिङ गऱ्यो भने त्यो चाहिँ रेड प्लेट भयो, दुईवटा प्लेट बन्छ। अनि त्यसको पेरिङ गरेर उहाँले चाहिँ एसेम्बल गर्नुहुन्छ। अब यो चाहिँ हाउसिङ भयो। अब बाहिरको कभर उहाँले लिने भनेको बाहिरको कभर र एसिड मात्र हो बाहिरबाट लिने भनेको। ब्याट्री फोडिसकेपछिको अवस्था हो यो, होइन? ब्याट्री फोडिसकेपछि बाहिर ब्याट्रीको कभर प्लास्टिक हाम्रो यहाँ डम्प गरेर आएको छौँ। यसलाई पनि कटर मेसिन आउँछ एउटा, सानसानो चिप्स बनाइन्छौँ कटर मेसिनले। त्यो कटर मेसिनले बनाएको चिप्स, प्लास्टिकको चिप्स पनि हाम्रो यो ब्याट्रीको दाना बनाउने, ब्याट्रीको के अरे यो प्लास्टिकको दाना बनाउने इन्डस्ट्रीले चाहिँ यो पनि लानुहुन्छ। भनेपछि हामी कहाँ केही पनि बच्दैन, कम्प्लिट केही पनि बच्दैन यहाँनिर। तपाईँको जति चाहिँ केमिकल ट्रिटमेन्ट हुन्छ त्यो केमिकल ट्रिटमेन्टमा चाहिँ आइरनहरू केही युज हुन्छ, त्यो लास्टमा बस्ने मात्रै आइरनको चुराहरू बच्छ, स्क्र्याप रूपमा बस्छ भने अरू केही पनि यहाँ बच्दैन। लेड प्रोसेसबाट लेड निस्किने भयो, प्लास्टिक प्रोसेसबाट त्यो प्लास्टिक इन्डस्ट्रीले लाने भयो। भनेपछि यहाँ तपाईँ अब 2 महिना 3 महिना फेरि आउनुभयो भने यो यहाँ केही पनि देख्नुहुन्न क्या, किन हाम्रो अब 2 महिना भयो सेटअप भएको होइन, अलिक वेल म्यानेज गर्दैछौँ, सिस्टममा आउँदैछ। सिस्टममा एकचोटि सेट भइसकेपछि यहाँ केही पनि बच्नेवाला छैन।